नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अन्तर्राष्ट्रिय फुटबल खेलेको 4 दशक हुन लागिसकेको छ। सन् 1986मा महिला एसियन कपबाटै अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको नेपालले यो अवधिमा 99 खेल खेलेको छ। साफ च्याम्पियनसिपदेखि एसियन कपसम्म खेलिसकेको महिला टोली ओलम्पिक छनौटमा पनि सहभागी भइसकेको छ। नेपाली महिला फुटबलरले भारत, साउदी अरेबिया, भुटान, फ्रान्ससँगै युरोपको व्यावसायिक फुटबल समेत खेलेर कीर्तिमान बनाइसकेका छन्। तर महिला फुटबलले अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय उपाधि जित्न सकेको छैन। उपाधिको खडेरीलाई तोड्न महिला टोली सामु एउटा सुनौलो अवसर छ। राष्ट्रिय महिला फुटबल टोलीकी गोलकिपर तथा कप्तान एन्जेला तुम्बापो सुब्बाले भनिन्,
अहिले हामीले अब क्वालिफायर्स खेल्न गइरहेका छौँ। यो भनेको हाम्रो लागि एकदमै बिग अपर्च्युनिटी हो। त्यही भएर हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ गुमाउनु हुन्न जस्तो लाग्छ। फरेनर कोच हामीलाई पहिलादेखि नै चाहि नै रहेको थियो। उहाँ आउनु भएपछि चाहिँ धेरै नै डिफ्रेन्स चाहिँ टिममा एकदमै भएको छ होइन। उहाँको ट्रेनिङहरूदेखि लिएर अब ट्याक्टिक्स टेक्निकहरू एकदमै डिफ्रेन्स छ। अब युरोपबाट हामीले खेलेर आएपछि चाहिँ त्यहाँबाट हामीले चाहिँ एक्सपिरियन्सहरू चाहिँ बटुलेर आउन पायौँ र टिमलाई कतै न कतै हामीले सपोर्ट गरेको जस्तो पनि लाग्छ। जस अहिलेसम्म चाहिँ ओभरअल राम्रै छ। अब प्रिपरेसनहरू पनि एकदमै राम्रो छ। हाम्रो टार्गेट भनेको अहिले यो क्वालिफाइङ राउन्ड हो। अब यो चाहिँ हामीले क्वालिफाई भयो भने अझै एक्सपोजरहरू चाहिँ पाउँछौँ होला सायद।
नेपाली महिला फुटबल टोलीका धेरै खेलाडीहरू करियरको उत्तरार्धतिर छन्। ती खेलाडीको भविष्य जोडिएको टुर बन्न सक्छ उज्बेकिस्तान। उनीहरूका लागि एसियन कपमा छनौट भएर खेल्ने यो अन्तिम अवसर पनि हुन सक्छ। यदि यो पुस्ताले त्यहाँ पुग्न सकेन भने यत्तिकै अर्को टिम बन्न धेरै समय लाग्नेछ। त्यसैले नेपालका लागि उज्बेकिस्तानको छनौट प्रतियोगिता महत्वपूर्ण छ। यसमा छनौट हुन सके महिला फुटबलको अझ राम्रो अवसरको ढोका खुल्न सक्छ। नेपालले जुन 29मा लाओससँग खेल्दै छनौट प्रतियोगिताको सुरुवात गर्नेछ। सो खेल नेपालको महिला टोलीको 100औं अन्तर्राष्ट्रिय खेल हुनेछ। समयावधि हेर्दा यो लामो भए पनि नेपालले खेलेको खेल तुलनात्मक रूपमा कम हो। नेपाली महिला टोलीले 100औं अन्तर्राष्ट्रिय खेल खेल्नु राम्रो भए पनि 4 दशकको समयका लागि पर्याप्त नभएको फरवार्ड सावित्रा भण्डारीले बताइन्।
एज अ प्लेयर अब 100 गेम खेल्न पाउनु नै ठुलो कुरा हो नेसनको लागि। एज अ कोच त्यो टिमलाई लिड गर्नु पाउनु पनि उहाँको लागि मलाई लाग्छ एउटा चाहिँ संयोग हो जस्तो लाग्छ। सो हामी सबैजना एक्साइटेड छौँ। 100 गेम भन्दा पनि अब हामीले चाहिँ सिङ्गो नेसनलाई एउटा युनाइट गरेर फेरि आम नेपाली फुटबल फ्यान्सहरूलाई पोजिटिभ रिजल्ट दिने एउटा चाहिँ टाइम आएको छ। सो त्यसमा हामी प्रिपेयर हुनेछौँ। अभियसली त्यो हाम्रो लागि इम्पोर्टेन्ट क्षण रहन्छ। सो मैले 58 गेम खेलिसकेँ। सो यो एकदमै कम टुर्नामेन्ट गेम हो मलाई लाग्छ। यो कम भन्दा नि अति नै कम हो। सो भोलिको दिनमा यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर नेपाली फुटबललाई चाहिँ अझै त्यहीमाथि विशेष गरेर वुमेन्स फुटबलहरूलाई अलिकति डेभलप गर्न सकियो भने, इन्टरनेसनल टुर्नामेन्टमा एक्सपोजर दिन सकियो भने मलाई लाग्छ सयौँ होइन 500 गेम खेल्नको लागि चाहिँ हामी रेडी छौँ।
बेल्जियन प्रशिक्षक प्याट्रिक डेवाइल्ड मुख्य प्रशिक्षक नियुक्त भएपछि नेपाली टोलीले 3 सातासँगै प्रशिक्षण गरेर एसियन कप छनौटका लागि तयारी गरेका छन्। वाइल्ड नेपाली महिला फुटबल टिम सम्हाल्ने पहिलो प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। युरोपदेखि विभिन्न क्षेत्रको प्रशिक्षण र टेक्निकल डिरेक्टरको अनुभव बटुलिसकेका वाइल्डको काँधमा अहिले नेपाली महिला टोलीलाई एसियन कपमा छनौट गराउने जिम्मेवारी छ। नेपालको महिला फुटबल टिमलाई अहिले सुनौलो पुस्ताको रूपमा हेरिएको छ र यही टिमले एसियन कप समेत खेल्न सक्ने फुटबल विश्लेषकहरूको भनाइ पनि छ। सन् 1999 देखि महिला एसियन कप नखेलेको नेपाल र पहिलो पटक नेपाली टिम हेरिरहेका प्रशिक्षक वाइल्ड दुवैका लागि उज्बेकिस्तानमा यस पटक ठूलो परीक्षा हुनेछ। राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक प्याट्रिक डेवाइल्ड भन्छन्,
Expectations, in sport you always train to win, and that must be clear.
जित्ने अपेक्षा राख्नु ठिक भए पनि वास्तविकता पनि हेर्नुपर्छ।
But you must also be realistic.
टिमलाई धेरै दबाब दिन हुँदैन।
You cannot too much put pressure on the group and the players.
अपेक्षा जित्ने नै हो, तर हामी रियलिस्टिक हुनुपर्छ।
Don't forget that this national team, the last 4 games, didn't win.
खेलाडीलाई धेरै दबाब दिन हुन्न। 3 साता खेलाडीले धेरै मेहनत गरेको छ।
So everybody expects that you win so easy the next game, but that is not true.
हाम्रो समूहमा आफूभन्दा बलिया टिम छन्। त्यसैले एसियन कपमा नेपाल अहिले नै छनौट हुन्छ भनेर भन्न सकिन्न।
You see now the World Cup football for teams also. We train now 3 weeks together.
छनौट होस् भन्ने आफ्नो पनि सपना छ।
I can only share my big respect for my group, for my players.
सकारात्मक नतिजाको आशामा छु।
I don't get experience, but what I found here was fantastic.
जित्नकै लागि आफ्नो टोलीले तयारी गरेको भए पनि सहजै जित्न सम्भव छैन।
This group is amazing. I can hope and only hope that we can.
नेपालले अहिलेसम्म 3 पटक महिला एसियन कप खेलिसकेको छ, तर त्यो सबै 80 र 90 को दशकमा। महिला टोलीले सन् 1986 को छैठौं, सन् 1989 को सातौं र सन् 1999मा 11औं संस्करण खेलेको थियो। तिनै पटक नेपालले छनौट नखेली सिधै एसियन कप खेलेको थियो। तिनै पटक नेपालले कुनै पनि खेल जित्न सकेन। तीन संस्करणमा नेपालले 10 खेल खेल्दा सबै खेलमा पराजित भयो। पछिल्लो पटक नेपालले सन् 2022 को एसियन कपका लागि छनौट प्रतियोगिता खेलेको थियो, तर छनौट हुन सकेन। सन् 2006 को 15औं संस्करणदेखि महिला एसियन कपमा छनौट प्रतियोगिता हुन थालेको थियो। नेपालले 2006 देखि 2018मा भएको 19औं संस्करणसम्म छनौट खेलेन। नेपाली महिला टोलीले 9 वर्षपछि एएफसी महिला एसियन कप छनौट खेल्दैछ। घरेलु टोली उज्बेकिस्तान यो समूहको सबैभन्दा बलियो टिमको रूपमा छ। यो टिमलाई पाखा लगाउँदै एसियन कपमा छनौट हुनु नेपालका लागि त्यति सहज पनि छैन। उज्बेकिस्तान यस समूहमा सबैभन्दा बलियो टोली भएको र उसकै घरमा गएर फरक परिवेशमा खेल्नुपर्ने भएकाले पनि नेपालका लागि एसियन कपमा पुग्न ठूलो चुनौती पार गर्नुपर्ने हुन्छ। फिफा वरीयतामा उज्बेकिस्तान 51औं स्थानमा छ भने नेपाल 100औं स्थानमा छ। नेपालभन्दा तल रहेको लाओस 107औं र श्रीलंका 157।